गाइस, म चाहिँ यस्तो भएर जानेछु अब चाहिँ, हेर्नुहोस्, चोकर जस्तो भएर होइन। उही यहाँ लड्छ कि के हो, बाटो यस्तो छ। हे, हे। आऊ! पानी पऱ्यो दाइ, जाउँ फर्क्यौँ। सेट गाइस, पानी ठुलो पर्यो। Hello, good morning and welcome to my new vlog. Guys, आज चाहिँ यस्तो पानी परिरहेछ, म चाहिँ काममा जानलाई निस्केको, तर अब यस्तो पानी परिरहेछ यता चाहिँ, अनि काममा चाहिँ कसरी जाने भनेर भइरहेछ। अनि साइकल लिएर जाऊँ भने यस्तोमा अब कसरी जाने, अनि यत्तिकै खुट्टाले जाऊँ भने पनि अनि यहाँनिर चाहिँ फेरि छाता छैन हामीसँग चाहिँ। बिचरा बिरालोहरू यहाँ चाँडो भएर हेर त के भयो, ऊ यहाँ मस्तले कुनामा बसिरहेछ। सो छुट्टी बसौँ भने पनि फेरि अब पैसा काट्छ हाम्रो, यस्तोमा अब खोइ लिन आउने गाडी साडी नि केही छैन। अब अलि नजिक भए त दौडेर गइनु हुन्थ्यो, टाढा छ फेरि, खुट्टाले हिँडेर त आधा घन्टा त लाग्छ। त्यही भएर गाइस यस्तो ठुलो पानी परेको छ, देख्न सक्नुहुन्छ यता हेर्नुहोस्। अब यस्तै रुस्दै छौँ भने फेरि उता कसरी काम गर्ने यस्तो भिजेकोमा होइन, अनि गाह्रो छ फेरि, बिरामी हुन नि सक्छ, बिरामी भयो भने गाह्रो हुन्छ, आफैलाई गाह्रो हो। अनि यस्तोमा गएर रुस्दै कसरी जाने, पुरै पानी परेको छ यता। सो गाइस, पानी चाहिँ रोक्ला जस्तो छैन, त्यही भएर मैले चाहिँ एउटा प्लास्टिक पाइसकेको छु। हेर्नुहोस्, यस्तो एउटा प्लास्टिक होइन, अनि म चाहिँ यो लाएर जानेछु। अब पानीमा रुच्दै भए पनि देख्न सक्नुहुन्छ, ज्याकेट पनि मैले लगाइसकेको छु। अनि ज्याकेट र यो प्लास्टिक लगाएर जानेछु म चाहिँ। 9:30 भइसक्यो काममा चाहिँ। अब दाइ चाहिँ अझै 10 बजीतिर यो पानी रोकेपछि मात्रै आउनुहुन्छ अरे। म चाहिँ जानेछु गाइस, मैले चाहिँ प्लास्टिक पाइसकेको छु, यो प्लास्टिक लगाएर जानेछु। अनि साइकल छ मसँग चाहिँ यहाँ, यो साइकलमा जानेछु म चाहिँ। अनि मेरो साइकल यहाँ छ। गाइस, म चाहिँ यस्तो भएर जानेछु अब चाहिँ, हेर्नुहोस्, चोकर जस्तो भएर होइन, यस्तै भएर जानु पर्दो रहेछ अब चाहिँ। अब काममा जाने उपाय भनेको छैन, पानी रोक्ला जस्तो छैन, त्यही भएर गाइस गाह्रो छ हौ यता चाहिँ। सो म चाहिँ अब त्यही भएर यही प्लास्टिक लगाएर साइकलमा जानेछु गाइस। अब चाहिँ म लाग्नेछु कामतिर, अनि अब चाहिँ बेलुकातिर बेलुका मात्रै भेट्नेछौँ गाइस। सो गाइस, म चाहिँ खाना खान आएको। बिहान चाहिँ त्यत्रो पानी परेर अहिले चाहिँ देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो घाम लागिरहेछ। अहिले चाहिँ 2 बजिसकेको छ। बिहान चाहिँ पानीमा रुच्दै गयो, अहिले चाहिँ घाममा फेरि यस्तो दौडिनुपर्छ। अब यता चाहिँ पाटो सानो भएर अनि पाटो तिर्नुपर्छ कि, अनि म चाहिँ यता त्यही भएर यता तल साइड साइड आएको। हेर्नुहोस्, यस्तो साइड साइड आएको म चाहिँ, पाटो सानो छ। अनि यता चाहिँ पाटो यस्तो छ, म चाहिँ तल मेन रोडबाट नआइकन यो साइडबाट आएको, माथि यो वन बाटोबाट यहाँबाट आएको। यहाँबाट चाहिँ बाटो यस्तो छ, गाडीहरू आउँछ आउन त, तर धेरै आउँदैन यता चाहिँ। आयो भने फेरि सानो ऊ हुन्छ, सानो बाटो भएकोले अब बाटो दिनुपर्छ। हेर यता पछाडिबाट आउँदैछ, हेर्नुहोस् यस्तो आउँछ अनि यस्तो बाटो दिनुपर्छ। के हो पुरै खाजा हो? सो हाम्रो दाइहरू यहाँ बप्पा खाजा खाँदै छ, ए खाजा खाँदै हुनुहुन्छ। हक्कु भाइ चाहिँ बिहानै अब पानी परेको थियो, अनि पानीमा दौडेर होइन एउटा ज्याकेट ओढेर दौडिरहेको थियो, म त यहाँबाट हेरिरहेको। यो चाहिँ हाम्रो दाइहरूको हेर्नु स्पेसल स्पेसल छ दाइहरूको चाहिँ खाना चाहिँ, तरकारी चाहिँ। सो गाइस, हामी चाहिँ यता साइकलमा घुम्न जान लाग्यो दाइ र म चाहिँ, यता मार्केटतिर। दाइ तपाईँ अगाडि जाउँ, कताबाट जाने? यताबाट। सो साइकल सर जानेछौँ हामी चाहिँ। यस्तो आज चाहिँ घाम नि लागेको छैन। उता उता त दाइ साइकल त थकेल्नुपर्छ। ऊ त्यहाँ एउटा के भन्छ सुरुङ भन्छ कि के भन्छ, त्यहाँसम्म छ साइकल हिँड्न सक्ने, त्यहाँदेखि थकेल्नुपर्छ अलि माथि। सो गाइस, हावा चाहिँ यस्तो मजा आउँछ कि फेरि साइकलमा हिँड्दा चाहिँ यस्तो घाम नलागेको बेला। यता अब हामी चाहिँ एकछिन यता घुमेर यता मार्केट आउनेछौँ। उही यहाँ लड्छ कि के हो, बाटो यस्तो छ। सो बाटो चाहिँ यता साइकल हिँड्ने बाटो चाहिँ यस्तो दामी छ। ऊ त्यहाँ परसम्म मात्रै हो यस्तो चाहिँ। त्यहाँदेखि चाहिँ माथि गयो भने धकेल्नुपर्छ। अनि यहाँदेखि अलि माथि गयो भने चाहिँ बाटो चाहिँ यस्तो दामी छ फेरि मेन रोड। केमा भ्लगमा भिडियोमा देखिया छ नि। ए तपाईँलाई पुरै देखाइदिएको छ मैले। गाइस देख्न सक्नुहुन्छ यो पुरै यस्तो दामी देखेको छ यो वनहरू चाहिँ। अनि त्यहाँ बाटोमा चाहिँ बाँदरहरू यस्तो खेलिरहेको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ बाँदरहरू होइन। सो यहाँबाट चाहिँ यस्तो वन छ होइन, यहाँ चाहिँ उकालो छ यस्तो। सो गाइस म चाहिँ यहाँ साइकलमा हेर्नु चढ्नै सकिनँ, यहाँ यति सानो उकालोमा पनि दाइ चाहिँ चढिसक्नुभयो। यहाँ चाहिँ यो पत्तीले यस्तो दामी देखेको छ। हो त्यहाँसम्म मात्रै हो दाइ, त्यहाँदेखि माथि त धकेल्नुपर्छ। त्यो सुरुङ त्यो लाइट बलिरहेको ठाउँसम्म चाहिँ हामी गएर आउनेछौँ। यहाँबाट त सक्दैन दाइ, हेर्नु यहाँ यस्तो छ। कसरी चलाएर आएको। यता चाहिँ पुरै यस्तो छ बाटो। अनि दाइ चाहिँ कहाँसम्म जान लागेको हो। सो अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किनेछौँ गाइस। सो गाइस हामी चाहिँ यता जानेछौँ, यहाँबाट चढिसकेको छ। सो let's go होइन, पुरै वन वन अब हामी हिँड्नेछौँ। पानी पऱ्यो दाइ, जाउँ फर्क्यौँ। सेट गाइस पानी ठुलो पर्यो, अब सायद हामीलाई चाहिँ पानीले मार्ने भयो। दाइ जाउँ जाउँ जाउँ। गाइस पानी ठुलो परिसक्यो, अब चाहिँ हामी दौडिनेछौँ। सर। ओए। सो हामी यहाँ रोकिनेछौँ। सो गाइस हामी चाहिँ निस्किनेछौँ। अब पानी चाहिँ अलि रोकेला जस्तो छैन, अलिअलि रोकिसकेको छ। यता चाहिँ धेरै भइसकेको छ मान्छे। अब चाहिँ हामी यहाँबाट फर्किनेछौँ, निस्केर जानेछौँ गाइस। सो हामी चाहिँ मस्तले पानीमा रुचिसक्यौँ। अनि अहिले चाहिँ मार्केट आइपुगेको छु। दाइले यहाँ साबुन हेर्दै हुनुहुन्छ। दुईवटा ल्याउनु रे दाइ, एउटाको पनि दाइले पैसा दिनुहुन्छ रे। भाँडा धुने साबुन यता छ। कति कतिको छ भन्दाखेरि ठुलो होला।
मिलाउँदैन खासै गरौँ।
एउटाको चाहिँ उसले तिर्छ रे, ल्यायो भने ल्याइदियो भनेको थियो। हिजो अस्ति खुद्रुकिया किन्न आएको त यता माथि यता कुनामा राखेको रहेछ। यताको मार्केट अलि चाँडो चाँडो छ यहाँ चाहिँ।
माथि जाने हो?
माथि घुम्न जाने हो।
घुमेर आउने।
सो आएको बेलामा यसो घुमेर गइदिउँ होइन मार्केट।
के नयाँ घर नयाँ बिल्डिङ यस्तो भएको छ।
चर्याङ चुरुङ चर्किरहेको छ यता खर। हो। अब चप्पल चुटिन लाग्छ, यता चप्पल किन्न आउनुपर्छ। हेरेर राख्थ्यौँ चप्पल। यो चाहिँ राम्रो रहेछ, 15 रिङ्गेटको रहेछ, तर चप्पल चाहिँ राम्रो रहेछ यो।
राम्रो।
यो चप्पललाई के भन्छ नाम नै बिर्सियो यो चप्पलको त। काम गर्दा लाउने त कालो हो कि किन्ने कालो। ऐना लाने हो त, ऐना लाने हो। मेरो कपाल त बापरे ऐना छ यता बवाल कस्तो देखेको। कलमहरू भविष्य लेख्ने कलम यता छ। टोपी किन्नुपर्ने हो, क्याप। यहाँ आएर ऐना हेरे जस्तो भयो यार। टोपी कुन चाहिँ राम्रो छ भन्दाखेरि यो होइन, अस्ति राम्रो देखा जस्तो लाग्थ्यो त यार, तर मैले पहिला यस्तै लागेको जस्तो छ यार। लुगा राख्ने ऊ रहेछ। यता चाहिँ ठुङ्गा पनि बेच्दो रहेछ गाइस, देख्न सक्नुहुन्छ यस्तो छ होइन, पुरै ठुङ्गा छ, ठुङ्गा पत्थर स्टोन।
त्यहाँको हो र।
हुन्छ लेख्नु न।
नदिएको है।
म त नलगाउँ दाइ, तपाईँ लानु।
नलाने?
नलाने म त।
किन?
यहाँ ठाउँ नै छैन राख्ने।
यो त भित्तामा त्यहीँ टाल्ने हो कि?
भित्तामा टाल्ने?
अँ।
ए तपाईँ लग्नु, म भोलि पर्सि लिन आउँला। दाइले चाहिँ आज दर्रो सपिङ गर्दैछ। यो चाहिँ प्राइस चेक गर्ने ठाउँ हो, स्क्यानर। पुरै एसी चाहिँ यहाँ चाहिँ चिसो आनन्द आएको छ यहाँ चाहिँ बवाल। डावलहरू छ यता चाहिँ। लिने चाहिँ केही होइन, यसो घुम्न आएको हामी चाहिँ। दाइले एउटा दुइटा लिँदैछ। सो हामी चाहिँ फर्किँदैछौँ। दाइ चाहिँ यता पैसा तिर्नलाई लाइनमा बस्दैछ, म चाहिँ यता बाहिर निस्किछु। अहिले चाहिँ पानी रोकिसक्यो, यता चाहिँ पुरै यस्तो दामी देखेको छ पानी रोकिँदा चाहिँ यहाँबाट चाहिँ। सो दाइको चाहिँ यहाँ साइकल चेन झरेर चाहिँ बिजोग भएको छ यता। हामी चाहिँ यता उता घुम्न गएर अनि पानीमा रुचिसकेको थियो, अनि यता मार्केट आइदिएको सिधै। अनि मार्केटबाट यसो आएको त अनि साइकल चढौँ भनेर हेरिरहेको दाइ चाहिँ बिचरा, दाइको चाहिँ पुरै साइकलको चेन नै झरिरहेको छ। त्यही भएर हामी चाहिँ खुट्टाले हिँड्दैछौँ। सो गाइस, अब चाहिँ हामी कोठातिर लाग्दैछौँ। सो आजको भिडियो गाइस यति नै हो। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.